जय नेपाल। आदरणीय साथीहरू, हामी नेपाली कांग्रेस संवाद कार्यक्रम लिएर आएका छौँ। आज नोना कोइरालाको जन्मदिन। उहाँको जन्म 1985 कार्तिक 26 गते भएको थियो। खगेन्द्र शर्मा पौडेलकी छोरी नोना कोइराला एउटा नेपालमा लोकतन्त्र थापनाका लागि प्रयासरत रहेको परिवार कोइराला परिवारमा बुहारीका रूपले आउनुभयो। उहाँले कसरी के के चिज बेहोर्नुभयो, आफ्ना जीवनमा के के काम गर्नुभयो, ती सबै कुराहरू आज हामी चर्चा परिचर्चा गर्नेछौँ। आज हाम्रा अतिथि हुनुहुन्छ। अब सर्वप्रथम नेपाली कांग्रेसका नेता तीर्थराम डंगोललाई कार्यक्रममा स्वागत गरौँ। तीर्थराम डंगोलज्यू, कार्यक्रममा स्वागत छ। जय नेपाल।
जय नेपाल, जय नेपाल, धन्यवाद।
त्यसै गरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व उपसभामुख, पूर्व मन्त्री लगायत यतिखेर नेपाली कांग्रेसका नेता चित्रलेखा यादवलाई कार्यक्रममा स्वागत गरौँ। चित्रलेखा यादवज्यू, कार्यक्रममा स्वागत छ। त्यसै गरी अर्का हाम्रा अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री कमला पन्तज्यू। कमला पन्तज्यू, कार्यक्रममा स्वागत छ। नमस्कार।
हजुर, धन्यवाद। जय नेपाल।
म सर्वप्रथम तीर्थराम डंगोलज्यूलाई नै प्रश्न राख्न चाहन्छु, धेरै भूमिका नमारिकन। नोना कोइराला एउटा सम्पन्न परिवारकी छोरी, नेपालको लोकतान्त्रिक आन्दोलनको स्थापना गर्नका लागि निर्वासनमा रहेको कोइराला परिवारसित वैवाहिक रूपले आइपुग्नुभयो। अब घर आइसकेपछि नोना कोइरालाले कसरी काम गर्नुभयो? तीर्थराम हजुर।
प्रश्न यति हो रामचन्द्रजी, मैले नोना कोइरालालाई सबभन्दा पहिले चिनेको गिरिजाबाबुको अवसानपछि गणेशमानजीले नेपालको टुर गर्नुभयो। त्यो टुरको टिममा म, मास्टर जुलुम साके, श्रीराम श्रेष्ठ, मनमोहन भट्टराई थिएँ। र गणेशमानजीको टुरमा, पूर्वाञ्चलको टुरमा जस्तो मोरङ सुनसरीको टुरमा नुना भाउजूले अत्यन्तै सहयोग गर्नुभएको थियो। त्यो बेलामा मात्र मैले नुना भाउजूलाई, नुना कोइरालालाई विराटनगरमा पहिलोपल्ट चिनेको हो। उहाँको काम के हो भनेदेखि बिहान 4 बजे उठेर हामीलाई चाहिँ चिया खुवाउनुहुन्छ, अनि 7:30 8 बजेतिर बिहानको नास्ता गराउनुहुन्थ्यो। त्यसपछि चाहिँ नि हामी सुनसरी र मोरङको विभिन्न ठाउँहरूमा साथीभाइसँग भेटघाट गर्नको लागि जान्थ्यौँ। त्यसपछि दिउँसो फर्केर आएपछि नुना भाउजूको कोइराला निवासमै हामीलाई चाहिँ भात खुवाउनुहुन्थ्यो। त्यसपछि फेरि भात खाइसकेपछि 2 बजेतिर फेरि चाहिँ साथीभाइलाई भेट्न जान्छौँ र 8 बजे आइसकेपछि त्यहाँ चाहिँ भान्साको तयार भएको हुन्छ। मैले चिनेको जानेको नोना कोइराला भनेको कोइराला निवासको सबभन्दा राम्रो व्यवस्थित गर्ने नोना कोइराला हुनुहुन्छ। उहाँको तपाईँले पृष्ठभूमिमा भनिहाल्नुभयो, सम्भ्रान्त परिवारको छोरी भएर कोइराला परिवारमा प्रवेश गरेदेखि नै चाहिँ नि एउटा दुःख भन्नु कि सुख भन्नु कि क्रान्तिमा झेल्नुभयो। उहाँको क्रान्तिको उद्घोष भनेको गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीको नेतृत्वमा विराटनगरको जुट मिल्समा जुन मजदुर आन्दोलन भयो त्यो बेलादेखि नै मैले उहाँको नाउँ सुनेको। मजदुर आन्दोलनमा उहाँ सक्रिय नेतृत्व सम्प्रदाय हुनुहुन्थ्यो। र अर्को कुरो भनेको 60 सालको क्रान्तिमा सुवर्ण शमशेर र अर्को एकजना मैले नाउँ सम्झन आएन, दुईजनालाई 1 करोड रुपियाँ चन्दा दिनुभयो। त्यो बेलामा चाहिँ बिपी कोइरालाको साथी बर्मामा चाहिँ समाजवादीको सरकार थियो, बिपी कोइरालाको त्यही समाजवादी मन्त्री हुनुहुन्थ्यो उवास वे भन्ने। त्यो उवास वेको सहयोगबाट बर्माबाट हतियार किनेर महावीर शमशेर र सुवर्ण शमशेरले गरेको सहयोग 1 करोडबाट सुवर्ण शमशेरको 50 लाख, महावीर शमशेरको 50 लाख राखेर 1 करोड रुपियाँ नेपाली काङ्ग्रेसलाई चाहिँ सहयोग प्रदान गर्नुभयो। त्यही सहयोगको रूपमा चाहिँ नि उवास वे मार्फत बर्माबाट हतियार किनेर एउटा हिन्दुस्तानको नेपाली काङ्ग्रेसको लागि एउटा ऐतिहासिक ठाउँ थियो फारबिसगञ्ज भन्ने, जहाँ त्यो हतियार ल्याएर हवाईजहाज त्यहाँ हवाईजहाजबाट त्यहाँ ड्रप गरेर नुना भाउजूले त्यो हतियार ओसारेर 60 सालको क्रान्तिमा ठुलो योगदान दिनुभएको थियो। त्यही फारबिसगञ्जको नाउँ लिँदाखेरि अर्को पनि एउटा ऐतिहासिक काण्ड थियो। दुर्गा सुवेदीले विमान विद्रोह गर्दाखेरि दुर्गा सुवेदी, नगेन्द्र ढुङ्गे र बसन्त भट्टराईले अपहरण गरेर लगेको हवाईजहाज त्यही फारबिसगञ्जमा अवतरण गरेर फेरि फर्काइएको थियो। त्यसकारण चाहिँ नेपाली काङ्ग्रेसको इतिहासमा फारबिसगञ्जको ठाउँलाई चाहिँ ऐतिहासिक भन्न मिल्छ। त्यस्तै नुना भाउजूको जन्म मलाई जहाँसम्म मेरो सम्झना भुलवश भएन भनेदेखि आज कार्तिक 26 गते नुना भाउजूको जन्मदिन ऐतिहासिक व्यक्तिको चाहिँ जन्मदिनमा ऐतिहासिक दिनै हुँदो रहेछ। 2007 सालको क्रान्ति आजकै कार्तिक 26 गतेकै दिनमा प्रारम्भ भएको थियो। त्यो प्रारम्भ हुँदाखेरि मलाई के सम्झना छ भनेदेखि गणेश मानजीलाई दुईचोटि फाँसीको सजाय सुनाउँदाखेरि एकचोटि जेल तोडेर उहाँ भाग्नुभयो र अर्कोचोटि फाँसी दिने दसैँ र तिहारपछि, किनभनेदेखि त्यो बेलामा दसैँ र तिहारमा नरहत्या गर्नुहुन्न भनेर दसैँ र तिहारपछि गणेश मानजीले फाँसी दिन तय गरेको थियो। तर प्रारब्धले गणेशमान बाँच्नुपर्ने रहेछ र तिहार अघि नै कार्तिक 26 गते क्रान्तिको उद्घोष भएर क्रान्ति प्रारम्भ भएपछि गणेश मानजीलाई फाँसी दिन पनि रोकिएको छ। यो पनि मेरो सम्झना हो, कथम कदाचित गलत भएन भने के नाम सुन्ने।
पक्कै पनि म अब यसै गरी चित्रलेखा यादवज्यूलाई अर्को प्रश्न राख्न चाहन्छु। नोना कोइरालाले के के सङ्घर्ष गर्नुभयो? उहाँ एक महिला आफ्नो सन्तान जन्मने बित्तिकै पनि अस्पताल छोडेर आन्दोलनमा लाग्नु परेको भन्ने पनि सुनिएको थियो।
सर्वप्रथम त म आज हाम्रा नेत्री आदरणीय आमा नोना कोइरालाज्यूको जुन जन्म दिवसको अवसरमा जुन तपाईँले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, मलाई अत्यन्त नै खुसी लागेको छ र म नोना आमाप्रति नमन अर्पण गर्न चाहन्छु र हृदयदेखि नै श्रद्धाका सुमनहरू अर्पण गर्न चाहन्छु। उहाँ अत्यन्त नै निडर स्वभावको सङ्घर्षशील व्यक्तित्व हुनुहुन्छ र उहाँले गर्नुभएको सङ्घर्षका कुराहरू मैले विराटनगरमा बस्दै गर्दा।
प्राविधिक रूपले फेरि अड्किएको छ। प्राविधिक रूपले हामी फेरि चित्रलेखाजी बोल्दा बोल्दै अड्किनु भएको छ। अब म उहाँलाई रोकेर अब फेरि म कमला पन्तज्यू समक्ष पुग्न चाहन्छु। यहाँलाई राख्छु म प्रश्न, नोना कोइरालाको जीवन कस्तो थियो?
सुनिएन
उहाँले गिरिजाबाबु प्रधानमन्त्री भएपछि राज्यको पैसा यो घरमा नपसोस्, यो कृष्णप्रसाद र दिव्या कोइरालाको घर हो, म यो घरको बुहारी हुँ, राज्यको पैसा यस घरमा पर्नु हुँदैन भनेर भन्नुहुन्थ्यो भन्ने पनि सुनिन्थ्यो, यो के हो?
रामचन्दजी, केही सुनिएन, केही सुनिएन।
कमला पन्तजी,
15 15 15 15 मात्रै भएको छ।
कमला पन्तजी सुन्नु भएन?
सुनिएन केही पनि,
ए होइन, मैले यहाँलाई प्रश्न गरेको छु, नोना कोइरालाको जीवन कस्तो थियो? उहाँले गिरिजाबाबु प्रधानमन्त्री भएपछि राज्यको पैसा यो घरमा नपसोस्, यो कृष्णप्रसाद कोइरालाको दिव्या कोइरालाको घर हो, म यो घरको बुहारी हुँ, यो घरमा राज्यको पैसा पस्नु हुँदैन भनेर भन्नुभएको थियो।
सुनिएकै छैन।
यो चाहिँ नि कुरो के हो भनेर मैले यहाँलाई प्रश्न राखेँ, एक नम्बरको प्रश्न।
खोइ
प्राविधिक रूपले फेरि कमलाजीको पनि डिस्टर्ब आइरहेको छ। मलाई सुन्नुभएको छ कमलाजी?
मेरोमा नसुन्नु।
मलाई सुन्नु भएको छ? सुन्नु भएको छैन। म पुनः तीर्थराम डंगोलज्यू समक्ष नै म जान्छु। पक्कै पनि ठुलो परिवार निर्वासनमा बसेका कार्यकर्तालाई नोना कोइरालाको व्यवहार कस्तो हुन्थ्यो? अब यहाँले पनि अहिले उद्धृत गरिसक्नुभयो, विराटनगर जुट मिलको आन्दोलनमा पनि राणा शासनले बन्दी बनाएको भन्ने पनि सुनिन्थ्यो, यसका बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
रामचन्द्रजी, नोना कोइरालाको विषयमा बोल्दाखेरि नोना कोइरालाको सम्भ्रान्त परिवारमा जन्म भएर पनि एउटा क्रान्तिकारी परिवारमा अवतरण गर्नुभयो उहाँले। र त्यो अवतरणपछि उहाँले दुःख के सुख के कुनै परवाह नगरिकन क्रान्तिको लागि, प्रजातन्त्रको लागि, समाजवादको लागि आफूलाई चाहिँ समर्पित गर्नुभयो। र कोइराला परिवारमा जे जति इमान्दारी व्यक्तित्वहरू छन् त्यो मध्येमा नोना कोइरालाको पनि कुनै इमान्दारिता चाहिँ कमी आएन। र मलाई सम्झना भएसम्म जनआन्दोलनको तयारीमा गणेश मानजी मङ्सिर 27 गते जानुभयो, 28 गते प्रोग्राम थियो र एउटा मानव अधिकार सम्बन्धी, त्यसको साथसाथमा मलाई पनि पठाइयो। म 28 गते बिहान कोइराला निवास पुगेँ र 28 गते नै त्यहाँ एउटा प्रोग्राम भएको थियो। त्यो प्रोग्राम हुँदाखेरि त्यहाँको चाँजो पाँजो कोइराला निवासको जे जस्तो बन्दोबस्त गर्नुपर्ने हो, त्यहाँको एउटा परम्परा के छ भनेदेखि कुनै पनि कोइराला परिवारमा 4 बजे यता सुत्ने भन्ने कसैको पनि छैन। 4 बजे उठेर पहिलो बिहानको चिया आफू परिवारहरू मध्येबाट चाहिँ सरसल्लाह हुन्थ्यो, त्यो मलाई थाहा थियो। 4 बजे म पनि उठ्थेँ। गणेशमानजी हामी गिर्जा हो, 4 बजेदेखि नै चाहिँ कोइराला परिवारमा म सल्लाह मसबिरा गर्थ्यौँ। त्यसपछि 7 बजेपछि विराटनगरका साथीहरू आउँछन्, विराटनगरका साथीहरूसँग हुन्छ। र नोना कोइरालाको सबभन्दा ठुलो काम के हो भनेदेखि त्यहाँ आएका कसैलाई पनि बिना नास्ता बिना चिया कसैलाई पनि बिराबाजी गर्ने चलन छैन। त्यसकारण मलाई के सम्झना छ भनेदेखि बीपी कोइरालाले सशस्त्र क्रान्तिको आह्वान गरिसकेपछि काठमाडौँमा एउटा बम काण्ड भएको थियो, जो मेरी अनन्य मित्र लीला कोइरालाको नेतृत्वमा 4 जना क्रान्तिकारी साथीहरू आएको थियो। लीला, गोकर्ण, ठगी र खगेन्द्र। उहाँहरूलाई चाहिँ नखुको डिलमा चाहिँ इन्काउन्टर भयो भनेर मारियो। त्यो मारिसकेपछि लीलाका दुई छोराहरू बालकृष्ण दाहाल र हरि दाहाल भन्नेलाई उहाँको पिताको मृत्युपछि यशोदा लीलाको श्रीमती र बाल बच्चालाई हेरचाह गरिदिने सबभन्दा चाहे बनारसमा होस् चाहे विराटनगरको त्यो कोइराला निवासमा होस्, हिरा र बालचन्द्र दाहालको लीला कोइरालाबाट पालन पोषण भएर सारा पारिवारिक जिम्मा आफ्नै पुत्र सरह उहाँले गर्नुभएको थियो। त्यसकारण मलाई के लाग्छ भनेदेखि लीला नोना कोइराला भनेको चाहे आफ्नो सन्तान होस् चाहे अरूको सन्तान होस्, नेपाली काङ्ग्रेसको कार्यकर्ता, नेपाली काङ्ग्रेसको केही साथीहरू भनेपछि उहाँ आफ्नो सन्तानसँग माया ममता र प्रेम गर्नुहुन्थ्यो, त्यो चाहिँ मलाई थाहा थियो।
पक्कै पनि म अब कमला पन्तजीलाई नै सोध्न चाहन्छु। कमला पन्तजी, मलाई सुन्नुभएको छ?
त्यो सुने, अघि एकछिन चाहिँ सुनिएन, अहिले सुनिएको
म यहाँलाई प्रश्न राख्छु कि नोना कोइरालाजीको जीवन कस्तो थियो? उहाँले गिरिजाबाबु प्रधानमन्त्री भएपछि राज्यको पैसा यो घरमा नपसोस्, यो कृष्णप्रसाद र दिव्य कोइरालाको घर हो, म यो घरको बुहारी हुँ, राज्यको पैसा यस घरमा पस्नु हुँदैन भनेर भन्नुहुन्थ्यो पनि भनिन्छ। यो कुरा नि के हो यो?
छ। रामचन्द्रजी धन्यवाद। यो साँझको बेलामा सम्मानित एउटा नेता दिवसको दिनमा तपाईँ बसेर तीर्थराम दाई, चित्रलेखा यादव लगायत सबै श्रोताहरूलाई सँग रहेर मैले यो अवसर दिलाइदिनु भयो कि सम्मानित एकजना र नेपालको राजनीतिज्ञ उहाँलाई सम्मान प्रकट गर्ने, श्रद्धा अर्पण गर्ने अवसर दिलाउनु भयो, यसलाई धन्यवाद।
नोना तीर्थराम दाइले धेरै पुरानो कुरा सुन्नुभयो, मैले पनि धेरै कुराहरू दाइबाट सुन्न पाएँ। तर मैले धेरै पछि नोना कोइरालालाई चिन्न पाएँ। काठमाडौँमा जब आएँ, आइसकेपछि हामी एकदमै आउँदा आउँदै कलेज जोइन गर्ने बित्तिकैदेखि सङ्घर्षमा लाग्यौँ। लागेपछि धेरै कुरा कोइराला परिवारको धेरै कुराहरू सुन्नमा आयो, सुन्यो। तर नोना कोइरालालाई अलिकति अपव्याख्या गर्ने आदि इत्यादि त्यस्ता कुराहरू पनि सुनिन्थे। तर मैले जुन नोना कोइरालालाई चिने पछि पछि आइसकेपछि र के भन्नुहुन्थ्यो भने, म एउटा सम्भ्रान्त परिवारको मान्छे, म एउटा असाध्यै, मलाई के थियो पहिला पहिला बिहा गरेर आउँदा भने हामीलाई केटाकेटी जस्तो मानेर कमला एकदम सम्भ्रान्त परिवारको, मेरो श्रीमानले गाडी ड्राइभिङ गर्नु, म त्यसै बगलको सिटमा बसेर अनि सपिङ गर्न जान पाइयोस्, त्यो सपिङ गरेर चट्ट घरमा आउन पाइयोस्, त्यो एउटा परिकल्पना गर्थेँ। तर जब म यो परिवारभित्र आइसकेँ, आएपछि झन् बनारस गइसकेपछि मलाई त्यो सुख सुविधा त कहाँ गयो कहाँ गयो। यसरी नै यो राजनीतिक कर्मीहरूसित, यो सामाजिक अभियन्ताहरूसित हिँड्न पाएदेखि यसलाई सम्हालेर नेपालमा राजनीतिक परिवर्तन ल्याउन पाएदेखि हुन्थ्यो भन्ने लाग्दै आएर म अहिले त पछि माइती जान पनि छोडेँ। जहाँ मेरो जन्मघर हो त्यहाँ जान पनि मन लाग्दैन, म एक दिन पनि कोइराला निवास छोड्न मन लाग्दैन भन्नुहुन्थ्यो। र यो पिताजी कोइरालाले बनाएको कोइराला निवासमा 2007 सालको त्यही कोइराला निवास 2007 सालको क्रान्ति गर्यो, 2000 निर्वाचन लड्यो, 2037-36 सालको सङ्ग्रह बिहोर्यो। त्यो कोइराला निवास मेरो लागि सबैभन्दा महत्त्वपूर्ण छ। र यो कोइराला निवासमा मैले हिजो जे गर्दै आएँ, जसरी मेरो पाहुनाहरूलाई स्वागत सत्कार गर्थेँ, मलाई राज्यको केही पनि चाहिँदैन, मलाई चाहिन्छ यो देशका जनताले, यो गरिब निमुखा जनताले सुख पाउनु, के कुन सपना देखेर हामीले यो सङ्घर्ष गऱ्यौँ, त्यो सपना पुरा होस् भन्ने मलाई चाहिन्छ भनेर गिर्जा बाबुलाई विराटनगरमा यसो भन्नुभयो। र फेरि गिर्जा बाबुलाई अर्को पनि के हो भने पहिला बीपी कोइरालाले राजासँग एकचोटि संवाद हुँदाखेरि, दरबारमै एउटा संवाद हुँदाखेरि बीपी कोइरालाले मेरो त सरकार राजा वीरेन्द्रसँगै सरकार मेरो त विराटनगरमा घर छ, म यदि राजनीति खेतीपाती छ, यदि राजनीति सफल भयो भने म विराटनगर जान्छु, मेरो खेतीपाती गर्छु, म त्यहाँ बस्छु, तर सरकार कहाँ बस्नु, दरबार यो राजा कहाँ जाने भनेर त्यो आफ्नो संवादमा भन्नुहुन्थ्यो। र त्यसको खासै के थियो भने, हिम्मत के थियो भने बीपी कोइरालालाई कि नोना कोइरालाले आफ्नो घर, आफ्नो त्यो अथाह जमिनहरू सबै सम्हालेर राख्नु भएको छ भन्ने उहाँलाई थियो। र त्यो भइसकेपछि अनि उहाँले त्यति संवादहरू गरेको के हो भन्दा नोना कोइराला त्यो एउटा व्यक्ति हो जुन व्यक्ति एउटा क्रान्तिकारी पनि हो, राजनीतिमा उहाँ क्रान्तिकारी पनि हो, अनि त्यसपछि पारिवारिक रूपमा एउटा असल गृहिणी पनि हो, र फेरि उहाँ सामाजिक अभियन्ता पनि हो नोना कोइराला। त्यसले गर्दा नोना कोइरालालाई एउटा क्रान्तिको अभियन्ता, सामाजिक अभियन्ता र क्रान्तिको योद्धा र असल गृहिणी, कुशल गृहिणी पनि नोना कोइरालालाई भन्न सकिन्छ। नोना कोइरालाको उहाँले अझै एउटा कुरा पनि गरिथ्यो कि बीपी कोइराला योलाई चाहिँ गिर्जाबाबु सत्तामा आइसकेपछि, प्रधानमन्त्री भइसकेपछि यो सङ्ग्रहालय बनाऊ, यो कोइराला निवास भनेर प्रस्ताव पनि गर्नुभयो अरे भन्ने पनि थियो। त्यसले गर्दा यो एउटा दूरदर्शी, यो एउटा अनौठो खाले चरित्र भएको, अनौठो खाले एउटा हामीलाई अनुकरणीय एउटा योद्धा महिलाको रूपमा नोना कोइरालालाई लिने गर्छौँ।
पक्कै पनि यतिखेर चित्रलेखा यादव डिस्कनेक्ट भइराख्नु भएको छ। यो इन्टरनेटको कारणले हामी प्राविधिक समस्या समय समयमा झेलिरहन्छौँ। उहाँ जोडिने प्रयास पनि गरिराख्नु भएको छ। जोडिएपछि हामी फेरि प्रश्न उत्तर गर्ने छौँ। हामी उहाँका बारेमा छलफल गर्ने छौँ। आज नोना कोइरालाका बारेमा हामी छलफल गरिरहेका छौँ। अब म फेरि तीर्थराम डंगोलज्यू समक्ष नै म जान्छु। तीर्थराम डंगोलज्यू, 2007 सालको क्रान्ति, 2017 सालको 2046 सालपछि गिरिजाबाबु प्रधानमन्त्री भइसकेपछि एउटा किसिमको सत्ताको राप ताप र कोइराला निवासको व्यवस्थापन लगायतका विषयमा नोना कोइरालालाई कसरी सम्झनुहुन्छ तपाईँ?
हेर्नुहोस् रामचन्द्रजी, नोना कोइराला भनेको त्यो कोइराला निवास भनेको कुनै पनि कांग्रेस या कम्युनिस्ट जाँदाखेरि एकचोटि कोइराला निवास हेर्न जाउँ भन्ने सबैमा त्यो धारणा रहेछ। मैले भोगेको, मैले गरेको अनुभव। एकचोटि म सांस्कृतिक सङ्घको अधिवेशनमा विराटनगर गएको थिएँ, मोरङ जिल्लाको सांस्कृतिक सङ्घको अधिवेशनमा। त्यो अधिवेशनमा विभिन्न जिल्लाका साथीहरू पनि हुनुहुन्थ्यो र एका बिहान मलाई के भन्न आयो भने सबै सांस्कृतिक सङ्घका साथीहरूले, दाइ एकचोटि कोइराला निवासमा हामीले चाहिँ लगाइदियो न, कस्तो रहेछ कोइराला निवास भन्यो। ल हुन्छ भनेर बिहान लगेँ। त्यहाँ लग्न साथै सब चकित भए, ओहो यो देशको प्रधानमन्त्री बस्ने घर कस्तो हो भन्ने चकित भयो। र त्यहाँभित्र पुगिसकेपछि नोना कोइरालाले जुन अतिथि सत्कार गर्नुभयो त्यो अतिथि संस्कारबाट सारा सांस्कृतिक सङ्घका साथीहरू चकित भए, छकित भए, ए नोना भाउजू त यस्तो पो हुनु रहेछ, कोइराला फ्यामिली कोइराला परिवार यसले पो प्रख्यात हुँदो रहेछ भनेर चिनेर तपाईँले भने जस्तै म प्रधानमन्त्री छँदाखेरि पनि कोइराला निवासमा बसेको थिएँ, प्रधानमन्त्री नहुँदाखेरि कोइराला निवासमा बसेको थिएँ। र बिहान कोही साथी गयो भनेदेखि त्यहाँ नास्ता नखाइकन नोना भाउजूले फर्काउनुहुन्न र बेलुकी कोही साथी त्यहाँ पुग्यो भनेदेखि बिपी प्रधानमन्त्री हुँदाखेरि बिपी छँदाखेरि म त्यो घरमा जान पाएन, त्यसको अनुभव छैन। तर गिरिबाबु नोना भाउजू हुँदाखेरि मेरो अनुभव के छ भनेदेखि बिहान गयो भनेदेखि नास्ता खुवाएर पठाउँछ, बेलुकी गयो भनेदेखि गिरिजाबाबु नोना भाउजू सँगै बसेर हामीले चाहिँ बेलुकीको चाहिँ भात खुवाउनु हुँदो रहेछ। त्यसैले महान नोना कोइरालाको महानता नै त्यही हो। त्यसकारण मेरो अनुभवमा के छ भनेदेखि चाहे प्रधानमन्त्री होस् चाहे प्रधानमन्त्री नहोस्, प्रधानमन्त्री हुँदाखेरि पनि त्यही व्यवहार हो, प्रधानमन्त्री नहुँदाखेरि पनि त्यही व्यवहार। त्यसकारण एउटा घटना म तपाईँलाई सुनाउँछु। 51 सालमा मध्यावधि चुनाव भइसकेपछि गणेश मानजीले जनजागरण अभियान गर्नुभयो र बद्री बस्नेहरू त्यहाँका साथीहरूले गणेश मानजीलाई विराटनगरमा निम्ता गर्नुभयो। अनि गणेश मानजीलाई विराटनगरमा कोइराला निवासमा नबस्ने गरिकन अन्त होटेलमा बन्दोबस्त गर्नुभएको थियो। अनि कोइरालाहरूको महानता के भने गिरिजाबाबुले पनि गणेश मानजीलाई फोन गरेर, गणेश मानजी तपाईँ हाम्रो सम्बन्ध भनेको राजनीतिक सम्बन्ध मात्र होइन, तपाईँ भनेको मेरो दाइ सरको सम्मानित मान्छे हो, त्यसकारण हाम्रो राजनीतिक कुरो अर्को छँदैछ। तपाईँ जहिले पनि विराटनगर जाँदाखेरि कोइराला निवासमै बस्नुहुन्छ, त्यसकारण यसपालि कोइराला निवासमा तपाईँ त्यहाँ बस्नु भएन भनेदेखि तपाईँलाई पनि नबन्जा हुन्छ, मलाई पनि नरमाइलो हुन्छ। त्यसकारण चाहिँ कोइराला निवासमै बस्नु भन्नुभयो। र नोना कोइरालालाई पनि गणेश मानजी विराटनगर आउने थाहा पाएपछि, गणेश मानजी तपाईँ र बिपीको सम्बन्ध राजनीतिक सम्बन्ध मात्र होइन, हाम्रो अनेकौँ सामाजिक आर्थिक सांस्कृतिक जम्मै सम्बन्ध छ। तपाईँ चाहिँ हाम्रै परिवार सरको मान्छे हो गणेश मानजी, त्यसकारण तपाईँ जे भन्नुपर्ने हो भन्नुहोस्, तर तपाईँ कोइराला निवासमा बस्नु भएन भनेदेखि तपाईँलाई पनि अप्ठ्यारो हुन्छ, कोइराला निवासलाई पनि अप्ठ्यारो हुन्छ। प्लिज कृपया तपाईँ जे बोल्नुपर्ने हो त्यो बोल्नुहोस्, तर कोइराला निवासबाट अन्त गयो भनेदेखि हामी दुवैलाई नराम्रो छ भनेर गणेश मानजीलाई विमति हुँदाखेरि पनि कोइरालाहरूले गिरिजा र नोना भाउजूले त्यो कोइराला निवासमै गणेश मानजीलाई अतिथिको रूपमा चाहिँ ग्रहण गरेको। त्यसकारण मानिस ठुलो ढिलोले हुन्छ, जातले हुँदैन भने जस्तै नोना भाउजू र गिरिजा प्रसाद कोइरालाको महान दिलले गर्दाखेरि यो काङ्ग्रेसको अवस्था आएको हो। र त्यसकारण मलाई के लाग्छ भने यो भन्नुहुन्छ या भन्नुहुन्न मलाई थाहा छैन। 46 साल अगाडिको काङ्ग्रेसको चरित्र, स्वभाव र बानी बेहोरा र 46 साल पछिको नव काङ्ग्रेसहरूको स्वभाव, चरित्र र त्यो धेरै अन्तर मैले भोगेको छु। मैले भोगेको देखेको मैले भन्नुहुन्छ या भन्नुहुन्न। त्यसैले मैले चित्रलेखाजी या कमला पन्त र हाम्रो संस्कारमा कुनै अन्तर आएको जस्तो आउँदैन। त्यो के हो भनेदेखि कोइराला निवासमा जो गएका छन् त्यो कोइराला निवासबाट प्रभावित भएर आउने हो। एकचोटि हाम्रो टोलबाट बडा क्षेत्र गएका थियौँ, ती काङ्ग्रेसहरू त होइनन् तर अर्कै विचारधारा धेरै मान्छेहरूले मलाई के भन्यो भनेदेखि बडा क्षेत्र आउँदाखेरि दाइ हामी विराटनगरसम्म आइपुग्यौँ, अब एकचोटि कोइराला निवास घुमाइदिएन भनेर भन्दाखेरि त्यो बेलामा चाहिँ कोइराला निवास पनि व्यस्त थियो, किनभने त्यहाँ क्षेत्रीय अधिवेशन भइरहेको थियो। तर मैले आफ्नो भोगाइमा के छ भनेदेखि नेपाली काङ्ग्रेससँग सम्बन्धित राजनीतिक विचारसँग अलिकति पनि सुदृढ भएको व्यक्तित्व रह्यो भनेदेखि मलाई लाग्छ कोइराला निवास एकचोटि विराटनगर जानेले कोइराला निवास नपसेको छैन होला जस्तो मलाई लाग्छ। त्यत्रो पवित्र कोइराला निवास हो। त्यसकारण तपाईँको यो सञ्चार माध्यम मार्फत कोइराला निवासलाई चाहिँ एउटा प्रजातान्त्रिक आन्दोलनका सङ्ग्रहालयको रूपमा चाहिँ बस्न जानु पर्छ जस्तो। र अब समय होला कि नहोला, नोना कोइरालालाई आज सम्झनु भनेको मान्छे जन्मदाखेरि मुठी बाँधेर जन्मन्छन्, के के लिएर आएको जस्तो चिच्याएर जन्मिन्छन् मान्छे मर्दाखेरि। ल हेर मैले केही लिएर गएको छैन, दुईटै हात फैलाएर जान्छन्। त्यसकारण नोना भाउजूले पनि जाँदाखेरि लोकतन्त्र, प्रजातन्त्र, समाजवाद र जनजीविकाको लागि हामीलाई चाहिँ सुम्पिएर गएको छ। त्यो जिम्मेवारी हामीले पुरा गर्न सक्यौँ भनेदेखि साँच्चीकै नोना कोइरालामाथि श्रद्धा श्रवण चढाएको जस्तो हुन्छ, नभए यो ढोङ्गी हुन्छ। त्यसकारण हामी ढोङ्गीतिर नजाउँ। के भन्छन् भनेदेखि hypocrisy leads to a man in tragedy भन्छन्। ढोङ्गीले चाहिँ निर्माण गर्दैन, विनाश गर्छ। त्यसकारण ढोङ्गीतिर नगइकन साँच्चीकै नोना कोइरालाले सम्झने हो भनेदेखि अर्को हामीले त इमान्दारीपूर्वक प्रजातन्त्रको लागि गर्नु। अर्को पनि सम्झना के छ भनेदेखि मलाई कोइराला निवासको अगाडि ठ्याक्क अगाडि कोशी अञ्चल अस्पताल छ। 70 सालपछि जे जति आन्दोलन छ त्यो आन्दोलनमा घाइते भएका बिरामीहरूलाई, घाइते भएका आन्दोलनकारीहरूलाई कोइराला निवास र त्यो कोशी अञ्चल आमुन्ने सामुन्ने भएकोले नोना भाउजूले त्यहाँ औषधि चाहिने हो कि खाना चाहिने हो कि बिरामीलाई कुन चाहिँ रूपबाट हेरचाह गर्ने हो, सबभन्दा पहिले कोइराला निवासबाट त्यो कोशी अञ्चलमा घाइतेहरू आन्दोलनकारीहरूको हेरचाह हुन्छ। त्यसैले पनि कोइराला निवास चाहिँ कोइराला निवास भएको हो जस्तो मलाई लाग्छ, अन्यथा नठान्नु होला।
पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण सारगर्भित कुराहरू आज हामी नोना कोइरालाको बारेमा जसरी तीर्थराम डंगोल, कमला पन्त र चित्रलेखा यादव यतिखेर उहाँको प्राविधिक रूपले इन्टरनेटको समस्याका कारण डिस्कनेक्ट भइराख्नु भएको छ र जोडिने प्रयास गरिराख्नु भएको छ। हामी चर्चा परिचर्चा गरिरहेका छौँ। पक्कै पनि यो नेपालको लोकतान्त्रिक आन्दोलनमा नोना कोइरालाको कति महत्त्वपूर्ण भूमिका थियो, छ र त्यसले कुन रूप लिएको थियो भन्ने कुरामा यहाँका आज हामीसित वरिष्ठ व्यक्तित्वहरूले बताइराख्नु भएको छ। आदरणीय साथीहरू हामीलाई प्रतिक्रिया पनि लेखिराख्नु भएको छ, लेख्नुहोस्। त्यसको उत्तर अहिले हामी कार्यक्रमका बिचमै त दिन असमर्थ छौँ, तर पनि त्यसलाई हामी सङ्गालोको रूपमा राख्नेछौँ। अब म कमला पन्तज्यू समक्ष आउँछु। कमलाज्यू, कृष्णप्रसाद भट्टराई दोस्रो पटक प्रधानमन्त्री भएपछि नोना कोइरालालाई उप प्रधानमन्त्री बनिदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभयो र त्यो उहाँको अनुरोधमा गिरिजा बाबुले पनि तपाईँ बनिदिनुहोस् न त भनेर भन्दाखेरि नोना कोइरालाले किसुनजीलाई म उप प्रधानमन्त्री, तपाईँको उप प्रधानमन्त्री भएको सरह ठान्नुहोस् भनेर उहाँलाई कृतज्ञता व्यक्त गर्नुभयो। र त्यसमा थप कुरा के भन्नुभयो भने म चाहिँ नि गृहिणी, घर सञ्चालन गर्ने मानिस हो, तपाईँहरू सत्ता सञ्चालन राम्रोसित गर्नुहोस् भनेर भन्ने पनि हामीले सुनेका छौँ। अब के नोना कोइराला लोभ, मोह, शक्ति या अरू यी कुनै पनि चिजले छुन नसक्ने त्यस्तो टापु या शिर हो?
रामचन्द्रजी धन्यवाद। यो के भने 2056 सालमा गिर्जाबाबु आफैले किसुनजीलाई, अब हाम्रो भावी प्रधानमन्त्री किसुनजीलाई वीरगन्जबाट चुनाव जित्नुभयो, आएर प्रधानमन्त्री बन्नु र म पनि आफू त्यो घटना पनि छु। र अब यसमा के थियो भने किसुनजी अलिकति तपाईँ हामी सबैलाई थाहा छ गिर्जाबाबु र किसुनजीको बिच अलिक तिक्तता पनि थियो। तिक्तता त्यो पनि त्यसलाई आफ्नो अग्रज नेता भनेर, आफ्नो कन्टेम्पोररी आफ्नो मित्र भनेर किसुनजी श्रद्धेय व्यक्तित्व भनेर गिर्जाबाबुले नेपाली कांग्रेस पार्टीले उहाँलाई भावी प्रधानमन्त्रीको पछि चुनाव जितेर आफैले फोन गरेर नोना भाउजूलाई तपाईँ उप प्रधानमन्त्री भइदिनु पर्यो, तपाईँ एउटा महिला यत्रो क्रान्ति गरेर सङ्घर्ष गरेर यत्रो धेरै धेरै बहुआयामिक भूमिका निर्वाह गरेर आउनुभएको छ, हामी तपाईँबाट ऋणी पनि छौँ, नेपाली कांग्रेस पार्टी ऋणी पनि छ। त्यसले गर्दा तपाईँले चाहिँ सुन्नु भएको छ?
सुनिएको छ।
सुन्नु भएको छ?
हजुर हजुर,
सुनिन्छ सुनिन्छ।
ए उप प्रधानमन्त्री भइदिनु पर्यो, नेपाली कांग्रेस पार्टीले त्यो अपेक्षा भनेपछि म के गरिरहेको छु, नेपाली कांग्रेसको हितको लागि तपाईँहरूले राजनीति गर्नुहोस् भनेर किसुनजीलाई नोना भाउजूले भनेको त्यो किसुनजीले फोन गर्दाको त्यहीँको साक्षी नै हामी छौँ हामी। र अब यो किसुनजीले उप प्रधानमन्त्री, हामी यसबाट के देखिन्छ भने नोना कोइराला त्यो एउटा व्यक्तित्व हो जसलाई पदको कुनै मोह भएन, नेपाली कांग्रेस पार्टीको मात्रै उहाँलाई चिन्ता रह्यो, कांग्रेस पार्टी कसरी अगाडि बढ्छ, कसरी राम्रो हुन्छ र नेताहरूले कांग्रेस पार्टीलाई कसरी अगाडि बढाउनुहुन्छ, नेपाली जनता नेपाली कांग्रेस पार्टी हो। जसरी कोइराला निवास नेपाली कांग्रेसका कार्यकर्ता र नेपाली जनताको दुःखको एउटा छहारी बन्यो, त्यसरी नै त्यही कोइराला निवास जस्तै गरेर नोना कोइरालाले म उप प्रधानमन्त्री हुन्न, तपाईँहरू राज्य सञ्चालन गर्नुहोस् भनेर कुरा किसुनजीले भन्नुभयो। अनि के हो भने मलाई अर्को पनि भने नोना कोइरालाको नेतृत्व एउटा कार्यक्रम भयो बिआइसिसीमा, त्यति हामी त्यति बेला बिआइसिसी भनिन्थ्यो, महिला गर्यो। त्यो कार्यक्रममा 3 दिनसम्म हल यति मेहनत गरेर उहाँले कोइराला निवासमा त्यही मेहनतले कांग्रेस, हामी काङ्ग्रेसीहरूलाई त्यति श्रद्धा, सम्मान र आतिथ्यता गराउनको लागि सफल हुनुभयो। किन हुनुभयो भन्ने कुरा मैले त्यहाँ मूल्याङ्कन गरेँ। उहाँलाई मैले आफूले सोचेँ कि यत्रो मेहनत गर्ने भएर पो नोना कोइराला हुनुभएको रहेछ, यति धेरै मेहनती हुनुहुँदो रहेछ। र अर्को एउटा मसँग घटना छ रामधुनजी, अब दुःखकै कुरा भन्नुपर्छ। उहाँले यति नराम्रो एउटा घटनाको मलाई सुनाउनु भयो। नेपाली कांग्रेस पार्टी फुट्यो, फुटिसकेपछि उहाँलाई सम्मान गर्ने, श्रद्धा गर्ने धेरै मान्छे मध्ये कोही मान्छेहरू औषधि खाएको नखाएको, तपाईँसँग त कस्तो छ, स्वास्थ्य के छ, कस्तो छ, सबै कुराको बारेमा ख्याल गर्ने मान्छे पार्टी फुटाइसकेपछि, पार्टी फुटिसकेपछि गिर्जाबाबुसँग पार्टीको मूलधारसँग नबसिकन फुटेको पार्टीमा गइसकेपछि उहाँले मसँग के भन्नुभयो भने मलाई मान्छेसँग वितृष्णा बढ्यो, म अब चाहिँ मान्छेलाई विश्वास गर्दिनँ कमलाजी, अब तिमीले पनि बुझ कि कहाँ विश्वासको भरमा, विश्वासको आधारमा हामीले यति लामो सङ्घर्ष गऱ्यौँ, विश्वासकै आधारमा हामी यत्रो लामो यात्रा हिँड्यौँ र यत्रो लामो यात्रा हिँडेको हामीलाई अहिले मलाई त्यति छ कि अब म तिमीलाई पनि विश्वास गर्दिनँ, त्यस्तो लाग्यो मलाई। मान्छेमा जब विश्वासको सङ्कट बन्छ, त्यो विश्वासको सङ्कट हुने बित्तिकै यो समाज चल्न सक्दैन, कांग्रेस अगाडि बढ्न सक्दैन, हामीसँग विश्वासको सङ्कट छ भनेर भन्नुहुन्थ्यो। म जहिले पनि पल पलमा सम्झिन्छु, हरेक घटनाक्रमहरू हाम्रा पार्टीभित्र पनि अगाडि आएका छन् र त्यो उहाँको त्यो शब्द चाहिँ म हरेक पल पलमा हरेक घटनाक्रममा चाहिँ नोना कोइरालाले त्यसै भन्नुभएको रहन्छ। विश्वासको सङ्कट हुने बित्तिकै हामी अगाडि बढ्नलाई असाध्यै कठिन छ। अहिले नोना कोइराला भएको भए के गर्नुहुन्थ्यो होला? हाम्रो पार्टीभित्र नेपाली कांग्रेस पार्टी छ, तर काङ्ग्रेसभित्र आत्मा छैन। मैले त्यसो भन्छु। आत्मा कति बेला थियो भन, मेचीको काङ्ग्रेसलाई कसैले घाउ कालीको काङ्ग्रेसलाई पुग्थ्यो, हिमालको काङ्ग्रेसलाई चिसो चिसो भयो भने तराईको काङ्ग्रेसलाई जाडो हुन्थ्यो। त्यसरी यो समाज चल्यो, काङ्ग्रेस चलेको थियो। अहिले हाम्रो व्यक्तिगत रहेन। म ती धेरै घटनाहरूमा नोना कोइरालालाई सम्झिन मन लाग्छ। नोना कोइराला निस्वार्थी किसुनजीले उपप्रधान हामी भएको भए दौडेर पुग्थ्यौँ होला, अरू कोही पनि व्यक्ति भएको भए जान्थ्यो होला, तर त्यो नोना कोइराला त्यस्तो नोना कोइराला हो। र केही कुरामा नोना कोइरालालाई चित्त दुखेका कुराहरू पनि छन्, अब थिए, हामीले सुनेका पनि थियौँ। बसेर पछिल्ला दिनहरूमा चाहिँ मैले त्यो 3 दिनसम्म जुन अनवरत रूपमा लेख्नु भएको छ, दुईटा डायरी भर्नुभयो होला, त्यो मेहनत गर्नुभयो। त्यसपछि चाहिँ अरूले कुनै केही नोना कोइरालाको बारेमा कुनै नराम्रै कुरा भन्यो भने पनि, अथवा अलि हुन्छ नि हामीलाई पनि तितो लाग्ने कुरा बोल्यो भने पनि मलाई विश्वास लाग्दैन थियो। र त्यो नोना कोइराला अहिले भएको भएदेखि वास्तवमा यस्तो बिच्ची चिल्लीबिल्लीको अवस्थामा काङ्ग्रेस हुँदैन पनि थियो होला।
पक्कै पनि, किनभने जुन खालको उहाँको दृढ निश्चय, एउटा निष्ठाको राजनीति थियो। अब म त्यसै गरी तीर्थराम डंगोलज्यू सुनिएको छ।
सुनिएन रामचन्द्रजी,
अब म त्यसै गरी तीर्थराम डंगोलज्यू समक्ष जान्छु। नेपाली काङ्ग्रेसको राजनीतिमा नोना कोइरालाको स्थान कहाँनिर छ?
सुनिएन,
अहिलेको पुस्ताले उहाँलाई कसरी सम्झाउनु पर्दछ तीर्थराम दाई?
सुनिएन लगभग
हेर्नुहोस्, नोना कोइराला भनेको देश खाएर शेष रहेको व्यक्तित्व हो।
रामचन्द्रजी सुने।
तपाईँले कमलाजीलाई जुन प्रश्न राख्नुभयो नि, किशन प्रसाद भट्टराईले नोना कोइरालालाई चाहिँ उप प्रधानमन्त्री अफर गर्नुभयो भनेर, मलाई के लाग्छ भने म त मान्छे छुचो, हेर्नुहोस्, त्यो नोना कोइरालाको राजनीतिक इतिहासलाई कदर गरेर उहाँको योगदानलाई चाहिँ सम्झेर उप प्रधानमन्त्री बन्नु पर्यो भनेको होइन।
हजुर हजुर हजुर
अत्यन्त चतुर कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्छ कि उहाँको चतुराईले के भन्छ भनेदेखि अगर नोना कोइराला उप प्रधानमन्त्री उहाँको मन्त्रीमण्डलमा रह्यो भनेदेखि उहाँको प्रधानमन्त्री त सुरक्षित हुन्छ भनेर नोना कोइरालालाई चाहिँ नि उप प्रधानमन्त्रीको चाहिँ पद अफर गरेको हो।
हजुर।
म छुट्टो भएर भन्नुपर्ने हुन्छ। त्यसकारण नोना कोइरालाले आफू देशको राजनीति, काङ्ग्रेसको राजनीति सबै परिस्थितिको ज्ञान भएको हुनाले उहाँले उप प्रधानमन्त्री आफूले चाहिँ स्वीकार नगरेका कुरा हुन्। किनभनेदेखि उहाँलाई उप प्रधानमन्त्री दियो भनेदेखि अब गिरिजा प्रसाद कोइरालाबाट कृष्ण प्रसाद भट्टराईलाई खतरा छैन भन्ने सन्देश दिनको लागि पनि नोना कोइरालालाई उप प्रधानमन्त्रीको चाहिँ नि पदवी दिनुभएको। तर नोना कोइराला भनेको चाहे प्रधानमन्त्री होस् चाहे उप प्रधानमन्त्री होस्, मैले अघि भने नि विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि के कस्तो अवस्था हो मलाई त्यो थाहा छैन, मैले त्यो अध्ययन गर्न पाएन। तर प्रधानमन्त्री जतिचोटि गिरिजाबा हुँदाखेरि पनि म त्यति नै चोटि नोना भाउजूसँग कोइराला निवाससँग सङ्गीत भएको छ। त्यसकारण चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि नोना भाउजूको चरित्र स्वभाव उस्तै, प्रधानमन्त्री नहुँदाखेरि पनि नोना भाउजूको चरित्र र स्वभाव उस्तै। उहाँले जीवनको अन्तिम कालतिर गिरिजाबाबुले सम्मानित गर्नुभएको भनेको चाहिँ केन्द्रीय समितिको सदस्य हो। त्यो बाहेक उहाँको त्याग सिवाय चाहिँ कुनै पनि पद ग्रहण गरेको मलाई चाहिँ थाहा छैन रामचन्द्र।
अहिलेको नयाँ पुस्ताले नोना कोइरालालाई कसरी सम्झिनुपर्छ भन्ने लाग्छ? अथवा नयाँ पुस्ता जुन खालको छ त्यो नयाँ पुस्ताका लागि चाहिँ नोना कोइरालालाई केन्द्रमा राखेर के भन्नुहुन्छ?
अहिलेको नयाँ पुस्ता मैले अघि भने नि 46 साल अघिको जुन कांग्रेस थियो त्यसको आदर्श, सिद्धान्त, चरित्र, स्वभाव र 46 सालपछि अहिलेसम्मको काङ्ग्रेसहरूको चरित्रमा चाहिँ आकाश जमिनको फरक छ र अहिले कांग्रेस अत्यन्त सङ्कटमा परेको देखेको छु मैले। त्यो सङ्कटबाट पार गर्नुको लागि गणेश मान्जी, बीपी कोइराला, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, मङ्गलादेवी सिंह, नोना कोइरालाहरूले जुन सिद्धान्त आदर्श अङ्गीकार गरेको छ त्यसलाई पुनः त्यस्तै अङ्गीकार गर्न सक्यौँ भनेदेखि चाहिँ कांग्रेस बचिन्छ। नभएदेखि मैले देखेको चाहिँ काङ्ग्रेसको भविष्य त्यो सुधार गर्न सकेन भने के हुन्छ भन्ने कुरामा म चाहिँ अन्यल छु है रामचन्द्रजी।
हजुर
पार्टी रहनुको लागि सिद्धान्त, आदर्श, मूल्य र मान्यता आफूले अङ्गीकार गरेन भनेदेखि त्यो आदर्शविहीन, सिद्धान्त नभएको र आस्था र निष्ठा नभएको पार्टीले देश चल्न सकिँदैन, देश चलाउन मुस्किल हुन्छ। त्यसकारण चाहिँ मेरो अहिले नयाँ पिँढीलाई मेरो विनम्र आग्रह, अनुरोध र बिन्ती के छ भनेदेखि बीपी कोइराला, गणेश मान्जी, कृष्णजी, गिरिजाबाबु, नोना कोइराला, मङ्गलादेवीहरूले देखाउनु भएका जुन चरित्र छ, स्वभाव छ, त्यसलाई अङ्गीकार गर्न सक्यौँ भनेदेखि फेरि कांग्रेस बचिन्छ, नभएदेखि चाहिँ कांग्रेसको भविष्य चाहिँ यही हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन है। सत्य तथ्य मलाई लागेको यही हो।
हजुर, अब म कमला पन्तजी भएको ठाउँमा जान्छु। के भने म पनि 2053 सालमा आदरणीय नरहरि आचार्यज्यूसँग सँगै जाँदाखेरि उहाँले जेलमा पर्दाखेरि आफूले पढेका, आफूले प्रयोग गरेका रुमालहरू र एउटा बाक्सामा बडो जतनपूर्वक राख्नु भएको रहेछ। ती सबै चिज एक एक चिज देखाएर मलाई देखाउनुहुन्थ्यो, किनभने दिउँसोमा नरहरि आचार्य, गिरिजाबाबुहरू मोरङ सुनसरीको कार्यक्रमहरूमा उहाँहरू हिँडिराख्नुहुन्थ्यो। म उहाँसित सँगसँगै हुन्थेँ। म सानै भए पनि मलाई उहाँले सम्बोधन पनि तपाईँको सम्बोधन गर्नुहुन्थ्यो। र ती जुन सामानहरू थिए उहाँले अत्यन्तै जतन गरेर बाक्सामा राख्नु भएको ती सामानहरू अहिले कसरी प्रयोग गरिएको छ अथवा त्यसको संरक्षण भएको छ कि छैन, र यो यस्तो भनौँ न ती कुराहरूले के सन्देश गर्छ, सँगसँगै अहिलेको नयाँ पुस्ता महिला नेतृत्वहरूले नोना कोइरालालाई कसरी बुझ्नुपर्छ भन्ने लाग्छ कमला पन्तजी?
रामचन्द्रजी, अब यत्रो बेर चर्चा गरेँ, इतिहास पल्टाउनु भयो, उहाँले तुलनै गर्न सकिँदैन, अतुलनीय व्यक्तित्व को। अब अघि नै मैले भनिसकेँ पनि हुनुभयो, एउटा राजनीतिक योद्धा पनि हुनुभयो, त्यसपछि गएर सामाजिक अभियन्ता पनि हुनुभयो। र उहाँले त्यो बाक्सामा राख्नु भएको छ, तपाईँले केही हेर्नुभयो होला। दर्जनौँ पटक उहाँ पुलिसको हिरासतमा बस्नुभयो, सयौँ पटक हिरासतमा बस्नुभयो, दर्जनौँ पटक जेलमा बस्नुभयो। मलाई एउटा अनुभव छ, 2046 सालको आन्दोलन पद्मकन्या क्याम्पसको सोभियुको अध्यक्ष, त्यति बेला म पनि भूमिगतै, म चाहिँ पद्मकन्या बिहान उठेर 4 बजे उठेर होस्टेलबाट आएर होस्टेलको साथीहरूसँग कालो झन्डा माथि टपमा कालो झन्डा राखेर त्यसपछि सुनधाराबाट जुलुस निकाल्ने, हामी सुनधाराबाट मुभमेन्ट सुट गर्ने भन्ने थियो 7 गते 7 गते। त्यहाँ चाहिँ अब हामी त्यहाँबाट सुनधारा जाने वातावरणै भएन, भित्रभित्रबाट हामी त्यो सिनेमा हलपट्टि गयौँ। सिनेमा हलमा जाँदाखेरि शैलजा भाउजूहरूलाई चाहिँ लगिसकेका रहेछ, पुलिसले एरेस्ट गरिसकेछ, यहाँबाट हाम्रो नेताहरूलाई लगे भनेर हामी फेरि अर्कोपट्टि अर्को ठाउँमा गयौँ। अर्कोपट्टि बागबजार हुँदै फेरि हामी हाम्रो आन्दोलनलाई जारी राख्यौँ। र त्यस्तो घटनामा 46 सालको आन्दोलन पुलिसले एरेस्ट गरिसकेपछि त्यस्ता 16 सालमै पनि 17 सालको शैलजा दिदीले झन्डा देखाउँदा पनि अब उमा दिदी हुनुहुन्थ्यो, उमा गार्जेन भएर बस्नुभयो कोइराला निवासको, अहिले त उमा दिदी पनि हुनुहुन्न। नोना भाउजू भर्खरै लगभग त्यस्तै सिकिसक्नु भएको थियो उहाँले, त्यस्तै सोसल एउटा आतिथ्य कुशलतापूर्वक अतिथिहरूलाई सम्मान गर्ने। तर त्यो सबै र उहाँले दर्जनौँ मान्छे, दर्जन पनि सयौँ मान्छेलाई दिनुभयो, उहाँले लेखाइ पढाइ गर्नुभयो। कि बाक्सामा के थियो होला त मैले देख्न पाइनँ, तपाईँले केही साङ्केतिक कुरा देख्नुभयो कि त्यहाँ जेलका पूर्जाहरू थिए होलान्, पूजा पुर्खे, अनि त्यसपछि हिरासतमा लैजा जेलमा लैजा भन्थ्यौँ नि हामी त्यति बेला, थियो होलान्। त्यसपछि कोइराला निवासको 9 बिघा जग्गा, कोइराला निवासले चढिएको 9 बिघा, उहाँको पुर्खौली सम्पत्ति 9 बिघा जमिनका केही कागजपत्रहरू थिए होला। र विशेष गरेर नेपाली काङ्ग्रेसका तात्कालिक समयमा जुन हामीले पोस्टर पम्पलेटहरू पनि लुकाएर राख्नु पर्थ्यो, ती कुराहरू थिए होला। ती कुराहरूलाई म चाहिँ के भन्छु भने यदि त्यो बाक्सा खोलेर हेरेर त्यसलाई जनताका सामु ल्याइदिन पाएदेखि ए काङ्ग्रेसको धरोहर त यस्तो रहेछ है, काङ्ग्रेस यसरी अगाडि बढेको रहेछ, हामीले टुप्पाबाट पलाएर काङ्ग्रेसलाई हुँदैन, पलाउँदै बलियो हुनुपर्छ। काङ्ग्रेसले पनि सिक्यो कि त्यो सिक्नको लागि पनि ती कागजपत्रहरू काम लाग्थ्यो कि। मलाई चाहिँ त्यो बाहिर आओस्, शेखर दाई हुनुहुन्छ, मेरो अनुरोध छ शेखर दाईलाई पनि, उहाँले नोना कोइरालाको विशेषताहरू पनि प्राप्त गर्नुभएको छ। हामी एउटा कार्यकर्ताको हैसियतले प्राप्त गरेका यति धेरै अनगिन्ती उहाँले दिएका शिक्षाहरू हामीसँग छ भने त्यही परिवारको सदस्य छोरा बुहारी छोरीहरूसँग कति धेरै छन् होला। उहाँले बाहिर ल्याएर अनि त्यसपछि आफ्नो आमाको धरोहर यो काङ्ग्रेसलाई मजबुत बनाउनको निम्ति त्यसले केही धेरै सपोर्ट पुर्याउँछ होला। नेपाली जनताको धरोहर काङ्ग्रेसलाई अगाडि बढाउनको निम्ति उहाँले पनि गरिदिएदेखि हुन्थ्यो जस्तो मलाई लाग्छ। र उहाँ र हामीमा त्यति धेरै भिन्नता होला जस्तो त लाग्दैन। उहाँले सुत्केरीमा बच्चा पाएको छोडेर, बच्चालाई घरमा छोडेर, बच्चालाई स्कुलमा छोडेर, सडकमा छोडेर उहाँ जानुभयो, जेल जानुभयो, बनारसमा जानुभयो, निर्वासमा गएर बस्नुभयो। अनगिन्ती उहाँका त्यस्ता दुःखद घटना, उहाँले गरेका दुःख, काङ्ग्रेसका निम्ति दुःख गरेका घटनाहरू छन्। ती घटनाहरूलाई बाहिर ल्याएर अब हामीलाई पनि अझ थप प्रेरणा मिलोस् र त्यसका मार्फतबाट अहिलेको इमर्जिङ काङ्ग्रेसका नेतृत्वमा आउन लागेका र विशेष गरी युथहरू, युवाहरू, अहिलेको काङ्ग्रेसको अवस्था जुन छ त्यो अवस्था अहिले अब आउनुपर्ने काङ्ग्रेसलाई थाम्न आउनुपर्ने युवाहरूले सिके भने राम्रा कुराहरू चाहिँ देख्न पाएनन्। यही अब साम दाम दण्ड भेद मात्र देखे भने, यही अहिलेको अवस्था मात्र देखे भने भोलिको काङ्ग्रेस कस्तो होला? त्यसले गर्दा भोलिको काङ्ग्रेस राम्रो बनाउनको निम्ति र नोना कोइरालाले भनेको मान्छेमाथि मेरो विश्वास छैन, मलाई विश्वास टुट्यो जुन भन्नुहुन्थ्यो, मान्छेमाथिको विश्वास, मान्छेले मान्छेमाथि गर्नुपर्ने विश्वास जगाउन सक्यो भने बल्ल हामी अगाडि बढ्न सक्छौँ, काङ्ग्रेस अगाडि बढ्न सक्छ जस्तो लाग्छ। त्यसैले त्यो बाक्सामा नोना भाउजूले संरक्षण गरेर राख्नु भएको नेपाली काङ्ग्रेसको पुँजी, उहाँको मलाई लाग्छ उहाँको त्यो भित्र चाहिँ नेपाली काङ्ग्रेसको सम्पत्ति छ, पुँजी छ जस्तो लाग्छ। अनि यसलाई चाहिँ बाहिर ल्याउन सकियो भने राम्रो हुन्थ्यो। म यही अनुरोध गर्छु, कुन मार्फतबाट हामीले त्यसलाई सक्छौँ जनता युवाको सामु अहिले बिग्रिँदै गएको नेपाली काङ्ग्रेसको सम्बोधन युवाको सामु संवेदन गराउनको त्यसले टेवा पुर्याउँछ लाग्छ।
पक्कै पनि। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामीसित चित्रलेखा यादव प्राविधिक रूपले जोडिन सक्नु भएको छैन। अब अन्त्यमा तीर्थराम डंगोलज्यू के भन्नुहुन्छ? हामी लगभग कार्यक्रमको अन्त्यमा आएका छौँ, मैले सोध्न नसकेको र यहाँलाई भन्न मन लागेको कुरा केही छ कि?
मैले भन्नुपर्ने जम्मै भनेसकेँ रामचन्द्रजी। अन्तमा पनि फेरि के भन्नु छ भनेदेखि साँच्चीकै नोना कोइरालालाई आज जन्मदिनको उपलक्ष्यमा उहाँलाई सम्झने हो भनेदेखि उहाँको जीवन चरित्र भनेको बहुआयामिक चरित्र हो। एउटा कुल घरानाकी छोरी कुलपुत्री भएर एउटा क्रान्तिकारी परिवारमा बहु भएर आएर पनि, दुलै भएर आएर पनि कहिले दुलैको भूमिका, कहिले क्रान्तिकारीको भूमिका, कहिले हतियार ओसार प्रसार गर्ने भूमिका, कहिले शहीदका छोराहरूको हेरचाह गर्ने भूमिका, बहुआयामिक भूमिका रहेकोले उहाँको जीवनीबाट हामीले इमान्दारीपूर्वक सम्झन सक्यौँ भनेदेखि त्यो अनुसारको आचरण गर्ने। प्रजातन्त्र भनेको आवरण होइन, प्रजातन्त्र भनेको आचरण हो। त्यसकारण चाहिँ राम्रो आचरण गर्न, प्रजातान्त्रिक आचरण गर्न सक्यो भनेदेखि मात्रै चाहिँ नोना कोइरालालाई चाहिँ सम्झने हुन्छ, नोना कोइरालाप्रति श्रद्धाका सुमन चढाउने हुन्छ। धन्यवाद, जय नेपाल।
पक्कै पनि आदरणीय तीर्थराम डंगोलले जसरी भन्नुभएको छ, किनभने यतिखेर काङ्ग्रेसको 14औं महाधिवेशन नजिकिएको छ र यी सत्प्रेरणाहरू नेपाली काङ्ग्रेसको महाधिवेशनका बिम्ब पनि भन्नुहोस् होइन त तीर्थराम डंगोलज्यू?
हजुर, महाधिवेशनमा मेरो एउटै मात्रै गुनासो छ। बीपी कोइराला, गणेश मानजी, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई रहँदासम्म राम्रो नेता को हो, सिद्धान्त र आदर्शका प्रत्येक नेताहरू को हुन् भन्ने त्यो महाधिवेशनले छान्ने हो। अब समय र परिस्थितिको कारणले गर्दाखेरि राम्रो नेता छान्ने होइन, आफूलाई जसले संरक्षण गर्छ त्यसको पछिमा लाग्ने परिस्थिति सृजना भएको छ। यो सुखद परिस्थिति होइन। त्यसकारण चाहिँ नि आउँदो महाधिवेशनले हाम्रो मान्छे छान्ने होइन, राम्रो मान्छे छान्ने नेताको चाहिँ सृजना गरोस्। यही 14औं महाधिवेशनको हाम्रो तर्फबाट शुभकामना छ। त्यसको लागि हामीले के गर्नुपर्ने हो, हामी गर्न तत्पर छौँ। ल
हस् तीर्थराम डंगोलज्यू, मैले यहाँलाई यही नै बिदा गरेँ। जय नेपाल। अब म अन्त्यमा कमला पन्तज्यूसँग जान चाहन्छु।
जय नेपाल, धन्यवाद।
कमला पन्तज्यू, मैले अन्त्यमा यहाँलाई सोध्न नसकेको र यहाँलाई भन्न मन लागेको केही कुरा छन् भने राखौँ न।
होइन, अब तपाईँले दाइले पनि कुरा निकालिहाल्नुभयो। नोना कोइराला त्यो व्यक्तित्व हो जसले निस्वार्थ नेपाली काङ्ग्रेसको लागि निरन्तर एउटा उदाहरणीय सामाजिक अभियन्ताको रूपमा विभिन्न किसिमले उदाहरणीय व्यक्तित्व बन्नुभयो। उहाँको निस्वार्थ र पदभन्दा बाहिर बसेर काम गर्ने जुन एउटा उहाँसँग उहाँको व्यवहार थियो, सोच थियो, त्यस्तो त्यो ढङ्गबाट अब हामी 14औं महाधिवेशनको सङ्घारमा छौँ। एउटा काङ्ग्रेसलाई, काङ्ग्रेस नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको एउटा लोकतान्त्रिक गणतन्त्र नेपाल छ, त्यसको संरक्षण गर्न सक्ने क्षमता काङ्ग्रेससँग मात्रै छ। अहिले देखिहालियो नेपाली जनताले दुःख पाएको र कुनै रणनीति नै छैन, जनतालाई सुख दिने सोचै छैन। र अहिले अब हामीले भोलि नेपाली काङ्ग्रेसलाई रूपान्तरण गर्नु छ। नेपाली काङ्ग्रेस सधैँ यसरी लडेर झगडा गरेर र नेपाली काङ्ग्रेस व्यक्तिको मुठीभित्र मात्रै राखेर भएन, नेपाली जनताको विश्वासको वातावरण, नेपाली जनतालाई विश्वास लाग्ने काङ्ग्रेस बनाउनु पर्यो। त्यसलाई कसरी रूपान्तरित गर्ने र सत्य कुरो भन्नु पर्यो। र अब मिलेर काङ्ग्रेस कसरी जान सक्छ, काङ्ग्रेसलाई मिलेर जानको निम्ति जसरी गिर्जा बाबुले किसुनजीलाई 56 सालको अहिलेको हाम्रो निर्वाचनमा भावी प्रधानमन्त्री किसुनजी हो भनेर जानुभएको थियो, त्यसरी नै व्यक्तित्व कुनै व्यक्तिलाई कसरी जान सक्छ, कसले नेपाली काङ्ग्रेसलाई हाँक्न सक्छ भन्ने सोचेर मिलेर त्यसरी जानुपर्ने अहिलेको आवश्यकता छ। र काङ्ग्रेस रूपान्तरित भएर गएर भोलि नेपाली जनताको मियो बनेर काङ्ग्रेसले यो मुलुकमा नेपाली जनता, गरिब निमुखा जनतालाई राहत दिन सक्ने वातावरण बनोस्, म त्यही अनुरोध गर्छु। र नोना कोइरालाले गरेको सङ्घर्ष चाहिँ जनतामा, युवामा पुर्याउनको लागि तपाईँले जुन पहल गर्नुभएको छ त्यसका निम्ति धन्यवाद दिन चाहन्छु। जय नेपाल।
हस् त, धन्यवाद, जय नेपाल। मैले यहाँलाई यहीँ नै बिदा गरेँ। जय नेपाल। आदरणीय साथीहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आज हामीले तीर्थराम, वरिष्ठ नेता तीर्थराम डंगोल, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य नेता चित्रलेखा यादव, त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कमला पन्त, उहाँहरू पूर्व मन्त्री पनि हुनुहुन्छ तिनैजना नै, उहाँहरूसित नेपाली काङ्ग्रेसको मन्त्री पनि नहुनु भएको तर विशिष्ट र वरिष्ठ किनभने उहाँको कामले कर्मले अमरत्व प्राप्त गर्नुभएको व्यक्ति नोना कोइरालाका बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। उहाँकै सन्तानका रूपले आज जति पनि तीर्थराम डंगोलले केही कुरा भन्नुभयो, चित्रलेखा यादवले केही कुरा भन्नुभयो, कमला पन्तले केही कुरा भन्नुभयो र मैले पनि केही समय उहाँसित साक्षात्कार भने सँगै बसेर उहाँका कुरा सुन्न पाएको, उहाँले देखाएका चिजहरू हेर्न पाएको र कोइराला निवासमा बस्दाखेरिको त्यो सामिप्यता आज पनि मलाई हिजै म मात्रै विराटनगरबाट काठमाडौँ आज आएको हो कि जस्तो लाग्छ। त्यसै गरी नोना कोइराला बालुवाटारमा हुँदाखेरि पनि म जब गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो र म पनि कुनै सन्दर्भवश बालुवाटार जाँदाखेरि उहाँसितको सामिप्यता, उहाँसितको भेटघाट हुँदाखेरि कुनै नेतालाई मैले भेटे जस्तो पनि होइन, मेरो अभिभावकै नै मैले भेटे जस्तो मैले पनि जहिले पनि अनुभूति गरेँ, अनुभव मैले त्यस्तो लिएँ। त्यसै रूपले नै आज यो कार्यक्रम पनि यो हामीले गर्नुपर्छ, किनभने हामीले कांग्रेस पार्टी, हामी काङ्ग्रेसको एउटा ऐतिहासिक पृष्ठभूमि भएको पार्टी र यो चरणमा जुन एउटा पीडादायक अवस्थामा हामी छौँ भने र यतिखेर मुलुक नै कोभिड-19ले एकदम जर्जर भएको, एकले अर्कोलाई सहयोग होइन, एकदमै त्रसित बन्नुपर्ने परिस्थिति छ भने राजनीतिक दल, राजनीतिक पार्टी, राजनीतिक नेतृत्वहरूले के गरेका थिए यस्तो क्रुसियल टाइममा भनेर भन्ने कुराका लागि पनि एउटा शिक्षा होस् भन्ने किसिमले यो कार्यक्रमको आज आयोजना गरिएको थियो। हाम्रो यो कार्यक्रममा समय दिनुहुने आदरणीय तीर्थराम डंगोलज्यू, आदरणीय चित्रलेखा यादवज्यू, आदरणीय कमला पन्तज्यूप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रम म यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।